नेपाल पर्यटन बोर्डले भोटेकोशी खोलामा आएको भीषण बाढीपछि नेपाल भ्रमणमा रहेका करिब 757 जना पर्यटकहरु सम्पर्कविहीन रहेको जनाएको छ। सबैभन्दा बढी भारतीय र अमेरिकी, अस्ट्रेलिया, बेलायत लगायतका देशका करिब 757 जना पर्यटकहरु सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह एरीले बिहिबार 36 जना र शुक्रबार 171 जना विदेशी पर्यटकहरूको सकुशल उद्धार गरिएको जानकारी दिनुभयो। उद्धार लगत्तै काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको र पर्यटनका परिवारहरूसँग निरन्तर समन्वय भइरहेको उहाँले बताउनुभयो।
यो राष्ट्रिय विपत्ता भोटेकोशी र रसुवा भोटेकोशीको नदीमा भएको यो ठुलो डिजास्टर र यो डिजास्टरमा देशभरिकै एउटा शोकमय स्थितिमा हामीहरूले टुरिस्टहरूको त्यसमा कति मिसिङ भएका छन्, कति रेस्क्यु भएका छन् त्यो अपडेट गराइरहेछौँ हामीले। निजी क्षेत्रका खास गरी माउन्ट कैलाश र मानसरोवर टुर अपरेटर एसोसिएसनमा आबद्ध पर्यटन व्यवसायी उहाँहरूसँग सम्बद्ध सबै टिमसँग निरन्तर अपडेट लिई र टुरिस्ट पुलिस र यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कोअर्डिनेसनमा यो काम भइरहेको र अहिलेसम्मको हामीले अन्तर्राष्ट्रिय टुरिस्टहरू जो नेपालमा आएका थिए उहाँहरूको लगभग 757 मिसिङको र उहाँहरू कन्ट्याक्टविहीन भएको जानकारी हामीले पाएका छौँ। साथसाथै हिजो 36 थियो भने आज 171वटा विदेशी पर्यटकहरूको रेस्क्युड भएको छ। काठमाडौँको वीर, ट्रमा, टिचिङ लगायतका ठाउँमा उहाँको उपचार भइरहेछ र अहिले यो रेस्क्यु हुने क्रम बढेको छ। यहाँलाई थाहा नै भएको कुरा हो यो कि ठुलो जनशक्ति र जनधनको लस भएको छ यो। यसमा सबैको सहयोग, सबैको यो उद्धारमा सहयोग प्राप्त भएको छ र यसमा नेपाल सरकार, नेपाल सेना, प्रहरी सबै लगभग 13,000 प्लस यसमा उद्धारमा लागेका छन्। हिजो मात्रै 67 फ्लाइट्सबाट लगभग लगभग 700 प्लस सबै लोकलहरूलाई त्यहाँ रेस्क्यु गरियो र बाई ल्यान्डबाट पनि 700 प्लस गर्दाखेरि 1500 जतिलाई हिजो रेस्क्यु गरेको थियो। र यसमा अहिले मैले विदेशीको फिगर बोल्दाखेरि 171वटा रेस्क्यु भएका छन्। ती रेस्क्यु भएका परिवारहरू पनि काठमाडौँ आइसकेका छन्। उहाँहरूले निरन्तर सम्पर्क गरिरहेछन् र यसमा एम्बेसीसँगको कोअर्डिनेसन, मिडियाको कोअर्डिनेसन, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूसँग कोअर्डिनेसन, हाम्रो मिडिया सेल, क्राइसिस सेल, हामीसँग जो हामीले एउटा बोर्डमा हाम्रो संरचनामा छ, हाम्रो सँगसँगै हाम्रो नेपाल टुरिस्ट पुलिस, पर्यटन विभाग, संस्कृति तथा पर्यटन मन्त्रालय सबैको कोअर्डिनेसनमा यो इन्फर्मेसन डिसेमिनेट गर्ने र अन्तर्राष्ट्रिय जगतमा यसको प्रत्यक्ष यसको जानकारी गराउने र टुरिस्टहरूलाई त्यो कन्ट्याक्टमा नभएका टुरिस्टहरूको जानकारी हामीले टुर अपरेटर मार्फत पाएका छौँ। उहाँहरूसँगको कोअर्डिनेसनमा अहिले सर्च अपरेसन बढी, अहिले तल्लो माथिल्लो मिसिङभन्दा पनि तल्लो सर्च रेस्क्युकोमा बढी काम भइरहेको छ। नारायणी को वरिपरि चितवन त्यो क्षेत्रमा होल टिम नै गएर त्यसको खोजबिन काम भइरहेछ। मलाई लाग्छ अहिले हामीले यो कामलाई निरन्तर दिइरहेछौँ हामीले। मलाई अब यसमा हरेक आवर हामीले अपडेट गराइरहेछौँ र मलाई लाग्छ अब यो 171 रेस्क्यु भएको पनि एउटा राम्रो पक्ष हो पर्यटकको। म आशा गर्छु अरू पर्यटकहरू पनि ल्याक अफ कन्ट्याक्टले टाढा भएका हुनुपर्ने हो र छिटै उहाँहरू सम्पर्कमा आउने र कमसे कम क्याजुअलिटिज होस् भन्ने अभिलाषा राख्दै सबैलाई अपिल गर्दछु, यस उद्धारको काममा NDRRMA जो वेबसाइट छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको, त्यो वेबसाइटलाई हेर्ने र त्यो वेबसाइटमा आफ्नो रेस्क्यु चाहने या रिलिफ फन्डमा सहयोग गर्ने सबै कुराहरू त्यसमा छन्। त्यसमा सबैको सहभागिता यो राष्ट्रिय विपत्ता परेको यो समयमा मलाई लाग्छ सबैको साथ र सहयोगको राष्ट्रले मागेको छ।
उहाँले माउन्ट कैलाश तथा मानसरोवर पर्यटन व्यवसायी, टुरिस्ट प्रहरी, पर्यटन विभाग, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच संयुक्त समन्वयन भइरहेको जानकारी दिनुभयो।